नेपाली कांग्रेसका सांसद महामन्त्रीले जीबी राईको विषय आज पनि उठाउनुभयो, गृहमन्त्रीलाई ज्यूलाई लक्षित गर्दै, यसमा के भन्नुहुन्छ?
यस्तो छ, तपाईँको गृह मन्त्रालय एउटा संवेदनशील मन्त्रालय हो। हाम्रो सभापतिले बारम्बार भनिराख्नु भएको छ, यदि कसैलाई पनि सबभन्दा बढी आतुर छ भने जीबी राईले समाउने त्यो मलाई छ भनेर भनिराख्नु भएको छ।
खै त भन्दैछन् नि त।
र यो अब तपाईँको हामीले यसलाई चाहिँ बारम्बार पुष्टि पनि गरिरहेका छौँ।
आकाशमा भए पनि ल्याउन सकिन्छ, पातालमा भए पनि ल्याउन सकिन्छ, ल्याउने ठाउँमा अहिले तपाईँ हुनुहुन्छ, खै त ल्याएको। अनि उहाँले चितवनमा अस्ति भर्खर बोजेर के भन्नुभयो भने जीबी राईलाई तपाईँ त्यहाँ हुनुहुँदो रहेछ, हाम्रो नेपालको गृह मन्त्रालयले थाहा पायो, त्यहाँ बसिरहनु भयो भने अब गृह मन्त्रालय त्यहाँ आइपुग्छ, तपाईँ भाग्नुहोस्।
कांग्रेसले जीबी राईको विषय चाहिँ संसदमा कहिलेसम्म उठाइरहन्छ ल भन्नुहोस्?
धेरै समयसम्म उठाइरहनु पर्यो भनेर कसैलाई चाहिँ भनौँ न कानुनले दण्डित गर्नुपर्ने मान्छेलाई छोडिदिनु मिल्छ?
रवि लामिछानेसँग मात्रै बयान लिने अवस्था आयो भने त्यो प्रतिवेदन चाहिँ अपुरो हुन्छ कि पूर्णता पाउँछ?
होइन, त्यसमा चाहिँ प्रतिवेदन त पूर्णता पाइहाल्छ, त्यहाँ होइन भइहाल्छ नि।
फेरि एकजनासँग मात्रै लिएर पनि
उहाँ पनि चाहिँ जी भइहाल्छ, त्यो टिआरै त्यही किसिमको छ र।
जीबी राई आए पनि नआए पनि पक्राउ परे पनि नपरे पचासौँ सयौँको चाहिँ आवेदन पऱ्यो भने तपाईँहरूको भागमा त 2 या 3 देश पर्ला, राजदूत पनि पर्दाखेरि रास्वपामा, अनि कसरी छान्ने त फेरि?
होइन, यो त त्यही त मैले भने कार्यविधि बनाएर हामी जुन तरिकाले त्यसमा मिट गर्यो भने हामीले पठाउने, त्यसमा आवेदन त तपाईँको 50-100 होइन, त्यहाँ हजारौँ आउन सक्छ।
त्यही त पचासौँ सयौँ हो, अनि कसरी छान्ने फेरि?
तर त्यो मध्ये हाम्रो त्यसमा क्षमतावान मान्छेहरूलाई होइन अन्तर्वार्ताको लागि पनि हाम्रो एउटा कार्यदल बन्छन् होइन।
के अन्तर्वार्तै लिनुहुन्छ त? कार्यविधि बनाएर आवेदनै खुला गर्दा के हुन्छ?
हो, यसमा के हुनुपर्छ भने राजदूतमा, विश्वविद्यालयका पदाधिकारीहरूमा, संवैधानिक अङ्गहरूमा कमसेकम प्रोफेसनलिजम हुनुपर्छ।
विगतमा पनि यस्तै थियो नि माननीयज्यू, अहिले मात्र भएको छैन कि यो।
हो, विगतको अन्त्य गर्ने कि विगतमा भन्दा विगतमा विरोध गर्नेहरूले पनि अहिले भागभन्डा लिने
भोलि कांग्रेस पनि गठबन्धन बदलेर गयो भने फेरि यही हुने होला।
हो। त्यस कारणले राजदूत भनेको माओवादीको हुँदैन, राजदूत भनेको एमालेको, रास्वपाको हुँदैन, राजदूत भनेको नेपालको हुनुपर्छ।
त बनाइयो परिस्थिति। आवेदनै मागेर चाहिँ इच्छुकहरू को को हुनुहुन्छ भनेर चाहिँ त्यहाँबाट चाहिँ एउटा योग्यता पुगेका, मापदण्ड पुगेका होइन, क्षमतावान व्यक्तिलाई सिफारिस गर्दा चाहिँ के हुन्छ? यो परम्परा चलाउन सकिँदैन।
होइन, अब यो आवेदन लिएर जाँचै लिएर गर्ने भन्दा पनि यो मुलुकमा तटस्थ खालका एउटा चाहिँ इमान्दार खालको र मुलुकको प्रतिनिधित्व गर्न सक्ने
अनि मुख्य सचिव नै भ्रष्टाचारमा तानिएपछि अब मुलुकले चाहिँ के आशा गर्ने?
यदि तपाईँको
सुशासन कसरी हामीले आशा गर्ने? जेरो टलरेन्स करप्सनमा भन्छौँ, कसरी आशा गर्ने?
त्यही त यो सम्बन्धमा तपाईँको अहिलेको परिस्थितिमा हेर्दाखेरि हामी विगतको 33 वर्षलाई समीक्षा गर्नुपर्छ।
छ कि कुरो छैन।
अहिले मुख्य सचिवको पनि आएको छ, त्यो हेर्नु भएन?
त्यो हेरेँ मैले मुख्य सचिव लगायतका छ, तर अहिले चाहिँ यो अलि प्रतिशोधपूर्ण आयो कि जस्तो मलाई लाग्छ।
मुलुकको मुख्य सचिव नै करप्सनमा जोडिँदै जाने हो भने यो देशको अहिलेको करप्सनको अवस्था के छ? यसलाई चाहिँ नेपाली कांग्रेसले कसरी लिन्छ? माननीयज्यू तपाईँले कसरी लिन्छ? नमस्कार, हेडलाइन नेपालको हेडलाइन विशेषमा तपाईँलाई हार्दिक स्वागत छ। आज प्रतिनिधि सभाको बैठकमा बजेटका विषयमा व्यापक छलफल भइरहेका छन् र आज प्रतिनिधि सभाको बैठकमा आज फेरि पनि नेपाली कांग्रेसका सांसद माननीय महामन्त्री विश्वप्रकाश शर्माले जीबी राईको विषय प्रसङ्ग उठान गर्नुभएको छ। उपप्रधानमन्त्री तथा गृहमन्त्री रवि लामिछानेको विषय जोड्नु भएको छ। आज पनि नेपाली कांग्रेसले प्रतिनिधि सभामा जीबी राई पक्राउ किन परेनन् भन्ने त्यो विषय प्रसङ्ग जोडेर प्रश्न उठाएको छ। त दर्शकवृन्द, त्यति मात्र छैन, आज हामीले स्मरण गर्ने हो भने यति बेला दक्षिण कोरियाको लागि जसरी राजदूत सिफारिस गरियो, मलाई सोध्दै नसोधिकन सिफारिस गरियो, दक्षिण कोरियाको लागि म राजदूत बन्न चाहन्न, मलाई सिफारिस कृपया नगरियोस् भनेर प्रधानमन्त्रीको सचिवालयमा आज पत्र गएको छ। आज राजदूत सिफारिसको कुरालाई पनि राजनीतिकरण गरेको यो एउटा उदाहरण हो। जब सरकारको गठबन्धन बदलिन्छ, जब सरकार परिवर्तन हुन्छ, विभिन्न देशका राजदूतहरू फिर्ता बोलाइन्छ। यो किसिमको हस्तक्षेपकारी भूमिका चाहिँ, यो खालको संस्कार चाहिँ, राजनीतिक संस्कार चाहिँ राजदूत नियुक्तिको प्रक्रियामा, सिफारिसको प्रक्रियामा देखिन थालेको छ। यो खालको अवस्था पनि छ। त्यसैले आजको हेडलाइन विशेषमा हामीले प्रतिनिधि सभाबाट बाहिर आएपछि राष्ट्रिय स्वतन्त्र पार्टीका माननीय सांसद र नेपाली कांग्रेसका माननीय सांसदहरूलाई यो खालको प्रश्न गरेका छौँ। राष्ट्रिय स्वतन्त्र पार्टीका माननीय सांसदलाई पनि हामीले प्रश्न गरेका छौँ, आखिर तपाईँहरूकै पार्टीका सभापति, संसदीय दलका नेता गृहमन्त्री बन्दै गर्दा जीबी राई किन पक्राउ गर्न सकिएन? स्वयं गृहमन्त्रीले आफै भन्नुभएको थियो, आकाशमा होस् या पतालमा, कांग्रेसले आज पनि प्रश्न उठाइरहेको छ।
र त्यस्तै गरिकन राजदूतको विषयमा पनि हामीले प्रश्न गर्दाखेरि नेपाली कांग्रेस पनि भन्दैछ हिजो जे भयो भयो, अब यो परम्परालाई अन्त्य गर्नुपर्छ। अहिले प्रमुख प्रतिपक्षी दलको रूपमा नेपाली कांग्रेसले यो कुरा बोल्दैछ, भोलि सत्तामा आएपछि यो बोली फेर्छ अथवा यो कुरालाई निरन्तरता दिन्छ, त्यो चाहिँ हेर्न बाँकी नै छ। तर आज कांग्रेसकै माननीय सांसदहरूले पनि यो राजदूतको विषयमा आपत्ति जनाएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीका सांसदले पनि राजदूतको विषयमा आपत्ति जनाएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीका सांसदले त हामीलाई केसम्म जानकारी दिएका छन् भने रास्वपाको भागमा जतिवटा देश राजदूत बनाउने कोटा भनिएको छ, हामी त्यसरी राजदूत सिफारिस गर्दैनौँ। राष्ट्रिय स्वतन्त्र पार्टीले यति बेला एउटा कार्यविधि बनाइरहेको छ र त्यही कार्यविधिलाई बेस बनाएर आवेदन आह्वान गर्दैछ र खुला रूपमा पार्टीका सदस्य पनि हुनु पर्दैन, खुला रूपमा चाहिँ त्यो आवेदन कसले भर्छन्, धेरैजनाले भरेछन् भनेदेखि एउटा अन्तर्वार्ता अथवा एउटा कुनै प्रक्रियाबाट चाहिँ चयन गरेर मात्रै राष्ट्रिय स्वतन्त्र पार्टीले सिफारिस गर्नेछ। साँच्चै यो कुरा लागू भयो भने र राष्ट्रिय स्वतन्त्र पार्टीका सांसदले आज भनेको कुरा सत्य हो भने नेपालमा राजदूत सिफारिसको लागि यो नेपालको इतिहासमा पहिलो पटक यस्तो खालको परम्पराको सुरुवात हुनेछ र यसलाई हामीले पक्कै पनि समर्थन गर्नैपर्छ। यो सबैभन्दा अर्को दुर्भाग्यको समाचार छ, आज मुख्य सचिव भनेका कर्मचारीका सबैभन्दा उपल्लो निकाय एपेक्स लेभलका तहका पदका व्यक्ति हुन् मुख्य सचिव। तर आज त्यही मुख्य सचिवको विरुद्धमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले अन्तशुल्कको स्टिकरको विषय प्रसङ्ग जोड्दै 38 करोड रुपियाँ भ्रष्टाचार गरेको भन्दै विशेष अदालतमा मुद्दा दर्ता गराएको छ। यो विषयलाई पनि आज हामीले सांसद माननीयहरूसँग प्रश्न गरेका छौँ, के देशमा सुशासन छ, जेरो टलरेन्स करप्सनमा भनेर तपाईँहरू बारम्बार भन्नुहुन्छ, के यही हो? कर्मचारीका सबैभन्दा प्रमुख व्यक्ति नै आज करप्सनमा विभिन्न घटनामा जोडिने स्थितिहरू आइरहेको छ। यो प्रश्न पनि हामीले गरेका छौँ। त दर्शकवृन्द, आजका समग्र आजका हट इस्युमा राष्ट्रिय स्वतन्त्र पार्टी र नेपाली कांग्रेसका सांसद माननीयसँग हामीले प्रतिक्रिया लिएका छौँ। अब यहाँहरू समक्ष उहाँहरूका प्रतिक्रिया र कांग्रेस र राष्ट्रिय स्वतन्त्र पार्टीका माननीय सांसदका कुन कुन कुरामा मेल खान्छन्, कुन कुन कुरामा मेल खाएका छैनन्, त्यो पनि यहाँहरू समक्ष हामी अब प्रस्तुत गर्दैछौँ। यति बेला हामीसँग राष्ट्रिय स्वतन्त्र पार्टीका माननीय सांसद अशोक चौधरी हुनुहुन्छ। माननीयज्यू, हेडलाइन नेपालमा स्वागत छ।
धन्यवाद।
माननीयज्यू, अहिले बजेटको विषयमा व्यापक विषयगत रूपमा छलफल भइरहेको छ, तर पनि बजेट अहिलेकै अवस्थामा एउटा कमा फुल स्टप पनि परिवर्तन नगरी चाहिँ पास गर्नु हुँदैन भन्ने पनि ठुलो आवाज छ। बजेटको अवस्था के हो भन्नुहोस् त?
विशेष गरी जुन यो बजेट बनाउने प्रक्रिया छ हैन, यो चाहिँ परम्परागत तरिकाले नै बजेटहरू आएको छन् हैन। र यो जुन अहिले अब सदन चलिरहेको छ, सदनमा जुन छलफल चलिरहेको छ, मन्त्रालय अन्तर्गत मन्त्रीज्यूहरूले जवाब दिइराख्नु भएको छ। यो चाहिँ के छ भने तपाईँको यो प्रक्रियागत कर्मकाण्डी जस्तै भएकोले गर्दाखेरि यसमा कमा फुल स्टप के पनि चाहिँ नहुने हो नै हो हैन। किनभने अब यो बहुमतको अब ले सरकार चलाएको हुन्छ र जसरी पनि यो पास गर्ने कुरा हो हैन। र त्यो प्रक्रिया अन्तर्गत अब यो बजेट त पास जसरी पनि नै हुने कुरो हो हैन। र अब अहिले सांसदहरूले जति पनि विरोध गरे तापनि यही परिस्थितिमा जुन रातो किताबमा छापेर आएको छ त्यही अनुसार नै पास हुने हो।
अब जस्तो नि माननीयज्यू, विगतमा पनि यही समस्या थियो, अहिले पनि रातो किताबमा छापिन्छ अनि संसदमा छलफल हुन्छ। यो छलफलको चाहिँ के अर्थ हो भन्नुहोस् त?
हो, हामीले सुधार गर्न खोजेको नै यही हो क्या। किनभने तपाईँको यो जुन यो सुधार गर्ने प्रक्रियाहरू छन् हैन, त्यो सुधार गर्ने प्रक्रियाहरू निरन्तर परम्परागत पुरानै भएकोले गर्दाखेरि अब हाम्रा मन्त्रीहरू 4जना हुनुहुन्छ हैन, तर त्यो 4जना मन्त्री र हामी 21जना सांसदले मात्रै त्यो चाहिँ अब पर्याप्त छैन हैन। यसको लागि अब जनता पनि जाग्नु पर्यो, जनता पनि सचेत हुनु पर्यो र यहाँ सदनमा चल्ने जुन परम्परागत प्रक्रिया छ यो प्रक्रिया सुधार गर्नको निम्ति सबैजना सचेत हुनुपर्छ। र यसको निम्ति अब अहिले अब हाम्रा प्रतिपक्ष भनौँ या सरकार सत्तामै रहेका 33 वर्षदेखि अब राज्य सञ्चालन गरेका सांसदहरू जुन उहाँहरूले अब आफ्नो रोष व्यक्त गरिराख्नुपर्छ, आफ्नो जुन अब वक्तव्यमा आफ्नो के अरे आफ्नो बजेटमा उहाँहरूले जुन धारणा राख्दै हुनुहुन्छ, त्यो धारणा राख्दै गर्दाखेरि पनि उहाँहरूले यो प्रक्रिया जुन 33 वर्ष अगाडिदेखि नै सुधार गर्ने प्रक्रियामा गएको भए सायद यो कुराहरू अहिले यसरी गर्नुपर्थ्यो, यो हुनुपर्थ्यो भन्ने कुरा राख्नुपर्ने थिएन। त्यो कुरामा उहाँहरू चुक्नुपर्छ र यो प्रक्रियागत जुन बजेट बनेको छ यसमा चाहिँ यसको भागीदार, यसको चाहिँ तपाईँको भागीदार चाहिँ यो पुरानो 33 वर्षदेखि शासन सत्तामा रहेका दलहरू पनि हुन् र माननीयहरू पनि, जो चाहिँ बारम्बार के अरे सरकारमा रहेर सांसद भएर यो सदन, सामान्य सदनमा सहभागी भएर आउनुभएको छ। यसको भागीदार चाहिँ उहाँहरू पनि हुनुपर्छ भन्ने कुरा मैले लिएको छु।
जस्तो नि माननीयज्यू, अहिले समग्र अब हरेक कुराको चाहिँ अब यहाँ परिवर्तन गर्नुपर्ने आवश्यकता पनि देखिन्छ। तपाईँले पनि भन्नुभयो अहिले रातो किताबमा बजेट छाप्ने अनि यहाँ सांसदहरूले यहाँ के भन्छ सवाल र जवाफ गराउने, मन्त्रीहरूले जवाफ दिने, जस्ताको त्यस्तै कमा फुल स्टप पनि चेन्ज नगरिकन पारित हुने, यो त कर्मकाण्डी नै भयो। अब अलिकति मैले अर्को राजदूतको प्रसङ्ग मैले जोडेँ। राष्ट्रिय स्वतन्त्र पार्टी अहिले सरकारमा गएपछि त्यो हिजो प्रतिपक्षमा जुन खालको एउटा जोस जाँगर स्पिड जुन थियो त्यो स्पिड चाहिँ स्लोमा भयो, स्लो भयो भनेर भन्दै गर्दा अहिले राजदूत सिफारिसमा पनि अन्य दलले सबै लगभग गरि नै सके भन्दा पनि भयो, 8 जना सिफारिस भए। यसमा पनि राष्ट्रिय स्वतन्त्र पार्टी स्लो छ, अहिलेसम्म न नाम सिफारिस गरेको छ न केही गरेको छ। किन यस्तो ढिला सुस्ती रास्वपामा भन्नुहोस् त?
राष्ट्रिय स्वतन्त्र पार्टी कहिले पनि स्लो मोसनमा गएको छैन। राष्ट्रिय स्वतन्त्र पार्टी प्रतिपक्षमा रहँदा पनि अब इनर्जेटिक रूपले प्रस्तुत भएर सदनमा आफ्ना जनताका माग मुद्दाहरू राखेकै हुन् र अहिले सरकारमा हुँदा पनि हाम्रा मन्त्रीज्यूहरूको कामहरू हुनुहुन्छ। 4जना मन्त्रीहरूकै बढी चर्चाहरू चलिरहेको छ। र अहिले जुन तपाईँले भनिदिनुहुन्छ राजदूतको सवालमा अरू दलहरूले आफ्ना नातागोता, आफ्ना इष्टमित्र र कोर्टबाट नाम गएका मान्छेहरू सहभागी हुन्छन् होला, तर राष्ट्रिय स्वतन्त्र पार्टीले एउटा कार्यविधि बनाएर नमुना तरिकाले त्यसमा चाहिँ हाम्रो यसरी चाहिँ अब के अरे राजदूत सिफारिस गर्नुपर्छ भन्ने कुरा हामीले चाहिँ त्यो नमुना तरिकाले देखाउने तरिकाले कार्यविधि बनाएर हामी त्यो हजुर एकदम हाम्रो चाहिँ तपाईँको गुगल फर्म भराएर होइन एउटा क्वालिफाइड क्षमतावान मान्छेहरूलाई चाहिँ हामी सिफारिस गरेर पठाउँछौँ।
राजदूत कोर्टबाट नाम गर ए देखाउँदै हुनुहुन्छ, ए भएको तपाईँ आवेदनै माग्दै हुनुहुन्छ कि क्या हो?
त्यसको कार्यविधि बनिसकेको छ, त्यसको ड्राफ्टहरू बनेको छ होइन। त्यो ड्राफ्टमा रहेर चाहिँ हामीले नमुना तरिकाले राजदूत पठाउँछौँ र जनताहरूले पनि भन्ने छन् कि अब राजदूत पठाउँदाखेरि यस्तो क्षमतावान मान्छेहरूलाई चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीलाई पठायो र यो के अरे भागबन्डा होइन कि क्षमतावान मान्छेहरूलाई चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीले एउटा आवेदन दिएर उहाँहरूको प्रतिक्रिया लिएर पठाउँछ भन्ने कुराको चाहिँ हामी नमुना दिन चाहन्छौँ।
ओहो, भनेको नेपालको इतिहासमा पहिलो पटकै हुने भयो।
यो चाहिँ पहिलो पटक नै हो, किनभने अहिलेसम्मको परिस्थितिमा र अहिले पनि तपाईँको जुन राजदूतहरू फिर्ता बोलाएको छ, अन्य पार्टीहरूले त्यो कुराहरू तपाईँको नामै सिफारिस गरेर पठाइसकेको अवस्थाहरू छ। तर किन राष्ट्रिय स्वतन्त्र पार्टी ढिलो भने हामी ड्राफ्ट बनाएर त्यसको कार्यविधि बनाएर पठाउने तयारीमा भएकोले गर्दाखेरि केही ढिलो भएको हो र यसमा चाहिँ हामी नमुना तरिकाले पठाउँछौँ।
जस्तो माननीयजी, तपाईँले जुन ड्राफ्टहरू बनाउने भन्नुभयो, कार्यविधि बनाउने भन्नुभयो, आवेदनकै कुरा गर्नुभयो र अहिले नेपालमै पहिलो पटक चाहिँ यो खालको चाहिँ प्रयास ट्रेन चाहिँ हामी बसाल्दैछौँ। राष्ट्रिय स्वतन्त्र पार्टीले चाहिँ एकदम स्वच्छ व्यक्ति, क्वालिफाइड व्यक्तिलाई चाहिँ राजदूतमा सिफारिस गर्ने चाहिँ यो ट्रेन बसाल्दैछ भन्दै गर्दा अब भोलि तपाईँले आवेदन मागिदिएपछि त त्यो कार्यविधि चाहिँ मिट गर्नेहरूको त यहाँ त पचासौँ सयौँको चाहिँ आवेदन पऱ्यो भने अब तपाईँहरूको भागमा त 2 या 3 देश पर्ला राजदूत पनि पर्दाखेरि रास्वपामा, अनि कसरी छान्ने त फेरि?
होइन, यो त त्यही त मैले भने कार्यविधि बनाएर हामी जुन तरिकाले त्यसमा मिट गर्यो भने हामीले पठाउने, त्यसमा आवेदन त तपाईँको 50-100 होइन, त्यहाँ हजारौँ आउन सक्छ।
त्यही त पचासौँ सयौँ हो, अनि कसरी छान्ने फेरि?
तर त्यो मध्ये हाम्रो त्यसमा क्षमतावान मान्छेहरूलाई होइन अन्तर्वार्ताको लागि पनि हाम्रो एउटा कार्यदल बन्छन् होइन, त्यो कार्यदलले त्यसमा काम गर्नेछ र कार्यदलबाट सिफारिस भएको मान्छेलाई हाम्रो अन्त्यमा चाहिँ तपाईँको कार्यदलले चाहिँ सचिवालयले चाहिँ तपाईँको केन्द्रीय समितिमा जानकारी गराएर हामी यो यो मान्छे पठाउँदैछौँ भनेर चाहिँ त्यसको चाहिँ हामी सार्वजनिक गरेर मान्छे पठाउँछौँ।
के अन्तर्वार्तै लिनुहुन्छ त? जस्तो मानवजी, अब मुख्य सचिव भनेको चाहिँ कर्मचारी प्रशासनमा चाहिँ एउटा उच्च तहको एपेक्स लेभलकै पद हो, तर मुख्य सचिवको विरुद्धमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले अन्तर्शुल्कको चाहिँ स्टिकर सम्बन्धी त्यो उसमा चाहिँ 38 करोडको भ्रष्टाचार भन्दै चाहिँ विशेष अदालतमा मुद्दा चाहिँ लिएर दर्ता गर्यो। मुलुक कहाँ जाँदैछ?
यस्तो हो, तपाईँको कानुन भनेको अब कानुनभन्दा माथि कोही पनि हुँदैनन् होइन। मुख्य सचिव भनौँ, कर्मचारीहरूका मन्त्रालयका मन्त्रीहरू भनौँ होइन, जोसुकै हुन्, यदि तपाईँको
अनि मुख्य सचिव नै भ्रष्टाचारमा तानिएपछि अब मुलुकले चाहिँ के आशा गर्ने? सुशासन कसरी हामीले आशा गर्ने? जिरो टलरेन्स करप्सनमा भन्छौँ, कसरी आशा गर्ने मानवजी भन्नुहोस् त?
त्यही त यो सम्बन्धमा तपाईँको अहिलेको परिस्थितिमा हेर्दाखेरि हामी विगतको 33 वर्षलाई समीक्षा गर्नुपर्छ र यसमा निर्मम भएर समीक्षा गर्दाखेरि यहाँ सबै तहका तह तबकाका कर्मचारीहरू, उच्च पदस्थका नेताहरूको पनि यस्तो आरोपहरू आइरहेको छ होइन। र मुलुकलाई अब समृद्धिको बाटोमा लानलाई कुनै पनि निकायमा, कुनै पनि तहतबकामा रहेका मान्छेहरू यदि भ्रष्टाचारमा मुसिन्छन् भने तिनीहरू कारबाहीको दायरामा आउनुपर्छ र यदि उहाँहरू प्रमाणित भयो भने र त्यो चाहिँ प्रमाणले पुष्टि गर्यो भने उहाँहरूले चाहिँ कारबाहीको दायरामा आउनुपर्छ भन्ने कुरा हो। होइन, हामीले चाहिँ जहिले पनि भ्रष्टाचारप्रति शून्य सहनशीलताको बाटोमा राष्ट्रिय स्वतन्त्र पार्टी अगाडि बढेको भन्ने कुरा त यहाँहरू सबैलाई अवगत नै भएको कुरा हो। त्यो भएको सवालमा अब आज जुन मिडियाहरूमा भ्रष्टाचार सम्बन्धी मुख्य सचिवलाई नै तानेको कुराहरू आइरहेको छ, यसमा अब तपाईँको अख्तियारले पनि अब आफ्ना अनुसन्धानहरू गर्नेछन् र राज्यको निकायहरूबाट पनि अनुसन्धान हुनेछ। अब यो त पुष्टि हुने अब कुराहरू बाँकी नै भएकोले गर्दाखेरि यसतर्फ चाहिँ अब हामी सबै नेपाली जनताहरू सचेत हुनुपर्छ।
अब मानजी, अब अन्तिम प्रश्न तपाईँलाई, अब राष्ट्रिय स्वतन्त्र पार्टी र गृहमन्त्रीज्यूलाई लागेको आरोप, आज पनि प्रतिनिधि सभा बैठकमा तपाईँ पनि हुनुहुन्थ्यो, नेपाली कांग्रेसका सांसद महामन्त्रीले जीबी राईको विषय आज पनि उठाउनुभयो गृहमन्त्रीलाई ज्यूलाई लक्षित गर्दै, यसमा के भन्नुहुन्छ?
यस्तो छ, तपाईँको गृह मन्त्रालय एउटा संवेदनशील मन्त्रालय हो। अब हाम्रो यसमा सभापतिज्यू नै अब उप प्रधानमन्त्री तथा गृहमन्त्री भनेर अब त्यसमा सहभागी हुनुभएको छ। यो सम्बन्धमा हाम्रो सभापतिले बारम्बार भनिराख्नु भएको छ, यदि कसैलाई पनि सबभन्दा बढी आतुर छ भने जीबी राईले समाउने त्यो मलाई छ भनेर भनिराख्नु भएको छ।
खै त भन्दैछन् नि त,
र यो अब तपाईँको हामीले यसलाई चाहिँ बारम्बार पुष्टि पनि गरिरहेका छौँ। केही सुपर्दी सन्दर्भीय त्यो
सुपुर्दगी सन्धिका कुराहरू आए, मलेसियाको कानुनको कुराहरू आयो।
सन्धिका कुराहरू आएका छन् होइन, यसमा ल्याउनु पर्ने अब किन कानुन आएका छन् होइन। यो प्रावधानहरू अलिक अप्ठ्यारो जटिलताहरू भएकोले गर्दाखेरि केही हामीलाई समस्या भएको हो र त्यसमा चाहिँ अब हामीले काम गरिरहेको भन्ने कुराहरू यो त बारम्बार नै अब हाम्रो सभापतिज्यूले नै भनिरहेकोले गर्दाखेरि यसतर्फ चाहिँ म त्यति अब धेरै अब जान चाहन्न। र हामीले कुनै पनि तह तब्कामा रहेका त्यस्ता मुद्दाहरूमा चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टी अगाडि अग्रसर भएर अगाडि बढ्छ भन्ने कुरा म यहाँहरूलाई जानकारी गराउन चाहन्छु।
जस्तो कांग्रेसकै माननीयले अघि हामीलाई के प्रतिक्रिया दिनुभयो भने, जस्तो टेरामक्सको विषयमा कांग्रेसका दुईजना माननीय सांसदको पनि नाम आइरहेको कुराहरू सञ्चार माध्यममा आइरहेको छ भनेर नेपाली कांग्रेसका माननीयसँग गर्दाखेरि अब अख्तियारको विषयमा धेरै त नबोल्नु, तर अख्तियार अहिले आग्रह र पूर्वाग्रह, मान्छे छानी छानी, दल छानी छानी अहिले त्यो खालको सरकार पनि र अख्तियार पनि त्यो ढङ्गबाट अगाडि बढिरहेका छन् भन्ने खालको पनि उहाँले आशंका गर्नुभयो। के अहिले मान्छे छानी छानी, पार्टी हेरी हेरी भ्रष्टाचारका इस्युहरू बाहिर आउन थालेका हुन्?
होइन, त्यस्तो कदापि हुन सक्दैन, किनभने तपाईँका यी अख्तियारमा मुछिएका टेरामिक्स काण्डकै अब यो त तपाईँको बारम्बार चर्चा हुने होइन, बारम्बार अब नामसहित नै तपाईँको सदनमै उठेका कुराहरू हुन् होइन।
अनि काङ्ग्रेसका दुईजना पूर्व मन्त्री, दुईजना माननीयको नाम आइरहेछ माननीयज्यू,
अब यो तपाईँको राज्यको निकायहरू छन् होइन, राज्यको निकायहरूले गर्ने काम कर्तव्य हो। उहाँहरूको के अरे निकायले गर्ने कामलाई चाहिँ हामीले कसलाई गर्ने के गर्ने भन्ने कुरा त्यो चाहिँ निकायले गर्ने कुरा भएकोले गर्दाखेरि अब त्यो छानी छानी भन्ने कुरा चाहिँ त्यो कदापि पनि होइन जस्तो लाग्छ मलाई चाहिँ।
तपाईँको यसमा असहमति छ?
असहमति छ त्यसमा मेरो।
हस्, thank you माननीयजी।
ल, धन्यवाद।
माननीयजी, अहिले यो बजेटको विषयगत रूपमा छलफल नै भइरहेको छ होइन, पास त भएको छैन अहिले पनि। यो बजेट यही अवस्थामा पास हुन्छ कि हुँदैन, कांग्रेसको भूमिका के रहन्छ?
होइन, कांग्रेस त अब यो बजेट सत्ता पक्षलाई पनि चित्त बुझाएको छैन, कांग्रेस प्रतिपक्षलाई त बुझ्ने कुरै भएन। तर हाम्रो परम्परा के हो भने बजेटमा कमा फुल स्टप पनि चेन्ज नभइकन पास गर्ने चलन छ। अब विदेशतिर चाहिँ कुनै मुद्दामा चित्त बुझेन भने सत्ता पक्षले पनि त्यसलाई त्यो मुद्दामा चाहिँ संशोधन गर्ने चलन छ। तर नेपालमा चाहिँ यदि बजेटमा चाहिँ संशोधन भयो भने सरकारै फेल भएको हो कि भन्ने चाहिँ बुझाइ र भाष्य छ। त्यसकारण यो बजेट सत्ता पक्षकै हिसाबमा पनि यो बजेटमा प्रशस्त त्रुटिहरू छन्, यद्यपि यो बजेट पास हुन्छ।
ए, तपाईँहरू पास गर्ने पक्षमा होइन, कांग्रेसले के गर्छ, कांग्रेसको भूमिका?
हामी त कहाँ पास गर्ने? कांग्रेस त प्रतिपक्षको रूपमा जान्छ, कांग्रेसले चाहिँ यसमा चाहिँ आफ्नो चाहिँ असहमत जाहेर गर्छ, डिभिजनमा कांग्रेस फरक किसिमले चाहिँ हुन्न भन्छ, तर अब यो बहुमतले यसलाई पास गर्छ।
जस्तो नि मानवजी, आज नेपाली कांग्रेसका महामन्त्री सांसद माननीय विश्वप्रकाश शर्माले आज फेरि जीबी राईको विषयमा प्रश्न उठान गर्नुभयो, गृहमन्त्रीलाई लक्षित गर्दै फेरि पनि प्रश्न कांग्रेसले जीबी राईको उठाइरहेछ, किन?
होइन, अब जीबी राईको सम्बन्धमा जीबी राई र हाम्रो अहिलेको गृहमन्त्री चाहिँ हाम्रो रवि लामिछाने उहाँहरू पार्टनरै हो गोर्खा मिडियामा। र अहिले जीबी राई मलेसियामा छ भन्ने सन्दर्भमा मलेसिया छ भने ल्याए भइगयो त। उहाँले सुपुर्दगी ऐनको कुरा गर्नुभयो, सुपुर्दगी ऐनको कुरामा मलेसियन लले चाहिँ के भन्छ भन्ने पनि हाम्रो महामन्त्रीजीले भन्नुभयो। त्यसकारण गृहमन्त्रीले यहाँ छ लोकेसन हामीले पत्ता लगाइसकेको छौँ भन्ने होइन नि त, उहाँले त ल्याउने हो, र आवश्यक कारवाही गर्ने हो। उहाँलाई डर के हो भने यदि जीबी राई आयो भने म पनि पक्रिन्छु कि मेरो पनि पोल खोलिन्छ है भन्ने उहाँलाई त्यो चिन्ता छ। त्यसै उहाँ चाहिँ लोकेट भइसकेको छ, मैले गृहमन्त्रीसँग कुरा गरिसकेको छु। यो चाहिँ राज्यलाई सुनाउने कुरा होइन, काम गर्ने कुरा हो। काम गरेर चाहिँ गृहमन्त्री चाहिँ आफै पर्ने डरले चाहिँ उहाँले चाहिँ त्यो खालि भुलैया मात्रै गर्नुभएको छ।
तर एउटा टेक्निकल प्रब्लम आयो नि त, प्राविधिक कठिनाइ के आयो भने अहिले संसदीय छानबिन विशेष समितिले चाहिँ गोर्खा मिडिया प्रणालीका तत्कालीन सञ्चालकको नाम जोड्दै गर्दा अहिलेका गृहमन्त्री जो रवि लामिछाने र त्यस्तै गरी त्यस बेलाका जीबी राई भनौँ न, उहाँहरू दुवैजनासँग चाहिँ बयान लिने खालको निर्णय नै भएको छ, कार्यादेश बनाइसकेको छ होइन। अब भोलि जीबी राई आएनन् भने दुई मध्ये एकजना व्यक्तिसँग मात्रै बयान लिने अवस्था आयो भने के आउँछ हामीलाई थाहा छैन, भोलि समितिले के गर्छ। तर एकजनासँग मात्रै, रवि लामिछानेसँग मात्रै बयान लिने अवस्था आयो भने त्यो प्रतिवेदन चाहिँ अपुरो हुन्छ कि पूर्णता पाउँछ?
होइन, त्यसमा चाहिँ प्रतिवेदन त पूर्णता पाइहाल्छ, त्यहाँ होइन भइहाल्छ नि।
फेरि एकजनासँग मात्रै लिएर पनि
उहाँ पनि चाहिँ भइहाल्छ, त्यो टिआरै त्यही किसिमको छ र त्यहाँ कतिजना संलग्न हुनुहुन्छ, सबैसँग जब बयान लिने जति एभाइलेबल हुनुहुन्छ त्यो मान्छेलाई अगाडि बढाउने हो।
जीबी राई आए पनि नआए पनि, पक्राउ परे पनि नपरे पनि।
कस्तो खालको चाहिँ त्यहाँ उहाँको चाहिँ भूमिका छ भन्ने समय र जीबी राईको भूमिका यो रह्यो, रवि लामिछानेको भूमिका यो रह्यो भनेर प्रतिवेदन त्यही लेखेर पठाइदिने कुरा हो। अब कोही पनि आएर भने चाहिँ त्यो उनी चाहिँ अनुसन्धानै अथवा प्रतिवेदन अपुरो भएर बस्दैन नि। त्यो त कुनै चाहिँ सहकारीमा 9वटा सहकारी हामीले भनेको छौँ, 9वटा मध्ये कतिपय सहकारीमा 5जना फेला पर्ला, कतिपय भूमिगत होलान्, कति विदेश जालान्, त्यो त अपुरो रहेर बस्दैन नि। उहाँहरूको नाउँ उल्लेख हुन्छ, उहाँहरूको भूमिकाको सम्बन्धमा उल्लेख हुन्छ, उहाँले कति पैसा अपचलन गरेको प्रश्न लेखिन्छ र प्रतिवेदन अगाडि बढ्छ।
जस्तो मानौँ अब यो अलिकति मैले राजदूतको प्रसङ्ग जोड्न खोजेँ। अहिले जुन 8वटा देशमा जुन सिफारिस भएको छ, यो राजदूत सिफारिस गर्ने, नियुक्ति गर्ने, सरकार ढलेपछि चाहिँ तत्काल फिर्ता बोलाउने जुन खालको हाम्रोमा यो परम्परा छ नि, यो परम्पराको पनि व्यापक विरोध भइरहेको छ। र राजनीतिक दलले जसरी अहिले कोर्टको खल्तीबाट नाम पठाइरहेका छन्, यो चाहिँ गलत भयो भन्ने आज एउटा खत्रै उदाहरण भन्नुपर्छ। आज प्याकुरेलजीले चाहिँ दक्षिण कोरियाबाट चाहिँ नि उहाँले के गर्नुभयो भन्दाखेरि म रिजेक्ट गर्छु, अस्वीकार गर्छु, मलाई न परराष्ट्रले छलफल गरौँ न कसैले छलफल गरौँ, मेरो चाहिँ किन नाम चाहिँ त्यहाँनिर सिफारिस गरियो भनेर उहाँले प्रेस विज्ञप्ति जारी गर्नुभएको छ। भनेपछि राजनीतिक दलहरूले चाहिँ एउटा राजदूतको सिफारिसलाई पनि राजनीतिकरण चाहिँ गरे होइन त?
हेर्नुहोस् न, यो पनि मुलुकको लागि दुर्दशा हो। यतिखेर मलाई यही सरकारले मात्रै गर्यो भने पनि म भन्दैन। विगतदेखि एउटा चाहिँ राजदूत भनेको यो मुलुकको एउटा नागरिक होला, तर जो त्यो व्यक्ति राजदूत भएर जान्छ त्यो मुलुकको प्रतिनिधित्व गरेको हुन्छ, मुलुकको प्रतिष्ठासँग मुलुकको पहिचानसँग जोडिएको हुन्छ। त्यस्तो व्यक्ति नियुक्ति गर्दा र राजदूत कुन अवस्थामा खाली हुन्छ भनेर भनिएको छ भने दुई देशको बिचको सम्बन्ध खराब भएमा, उसको व्यक्तिगत आचरण खराब भएमा, उसले आफ्नो चाहिँ दिएको कार्यभार नसम्हालेमा, सम्हाल्न नसकेमा, अनक्वालिफाइड भएमा, यस्तो अवस्थामा मात्रै राजदूत चाहिँ डिस्क्वालिफाइड हुन्छ भनेर भनेको अवस्थामा आज लहरको भरमा एउटा राजदूत पठाउने, भोलि ल्याउने, पर्सि पठाउने, त्यसले गर्दा समग्र कूटनैतिक क्षेत्रमा मात्रै नभएर मुलुकको प्रतिष्ठासँग ज्यादै चाहिँ यो लाजमर्दो कुरा हो।
खराब भएमा
अब मैले यो सरकारले विगतमा पनि यस्तो गरे, यो गर्न नहुने कुरा थियो। ठिक छ, कुनै पनि राजदूतलाई फिर्ता बोलाउन सक्छ सरकारले, तर राजदूतलाई फिर्ता बोलाउनुको पछाडि चाहिँ यी तिनवटा कारण, दुईवटा मुलुकको बिचको सम्बन्ध बिग्रिया हो कि, उनको पर्फर्मेन्स बिग्रिया हो कि, उनको किसिमको गलत खालको एक्टिभिटी त्यहाँ क्रियाकलाप रहेको, त्यो चार्ज लाएर उहाँलाई स्पष्ट गरेर सोधेर तपाईँले गरेको भूमिका त्यहाँ ठिक भएर त्यो कन्ट्रीमा मुलुकको हितका लागि ठिक भएर भनेर सोधेर यसरी जाँदाखेरि राम्रो हुन्थ्यो।
त्यो प्रश्न आउनु पर्यो।
यसले गर्दा मुलुकको कूटनैतिक विश्वसनीयता अत्यन्त कमजोर भएको अवस्था म देख्छु। यो सर्वथा यसलाई सुधार गर्नुपर्छ। हिजोको कांग्रेसकै सरकार हुँदा अन्य पनि यो कुरा भएको हो। यो कुरा गर्दै जाने हो भने मुलुकको प्रतिष्ठा र मुलुकको आफ्नो एउटा चाहिँ सोभरेन्टीमा यसले ठुलो हात ल्याउँछ।
जस्तो भनौँ न, राजदूत जसलाई सिफारिस गरिन्छ, थाहै नदिई यसै गरी सिफारिस गर्नुभन्दा पनि एउटा आवेदनै मागेर चाहिँ इच्छुकहरू को को हुनुहुन्छ भनेर चाहिँ त्यहाँबाट चाहिँ एउटा योग्यता पुगेका, मापदण्ड पुगेका होइन, क्षमतावान व्यक्तिलाई सिफारिस गर्दा चाहिँ के हुन्छ? यो परम्परा चलाउन सकिँदैन।
होइन, अब यो आवेदन लिएर जाँचै लिएर गर्ने भन्दा पनि यो मुलुकमा तटस्थ खालका एउटा चाहिँ इमान्दार खालको र मुलुकको प्रतिनिधित्व गर्न सक्ने ती विद्वान खालका मान्छेहरूलाई पठाएर मुलुकको हितमा तिनीहरूलाई काम गर्न लाउने यो प्रचलन हो। अब जाँचै लिएर लोकसेवा जस्तो जाँचै लिएर पठाउने भन्ने कुरो त्यति ठिक कुरो होइन। अब मुलुकको हितका लागि काम गर्न सक्ने त्यो किसिमको मुलुकको पहिचान बनिसकेका त्यस्ता व्यक्तिहरूलाई चाहिँ इमान्दार र चाहिँ एउटा स्वाभिमान र राष्ट्रप्रेममा ओतप्रोत भएका त्यस्ता व्यक्तिहरूलाई सरकारले पठाउने हो। तर पठाउने ठाउँमा खल्तीबाट झिकेर पठाउने, रिस उठ्यो कि भोलिपल्ट बोलाउने, त्यो प्रक्रिया चाहिँ मुलुकको हितमा रहँदैन।
बोलाइहाल्ने। अब यो अन्तिम प्रश्न, जस्तो अहिले मुख्य सचिवको विरुद्धमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले विशेष अदालतमा अन्तशुक्लको स्टिकर प्रकरणमा 38 करोडको भ्रष्टाचारको विषयमा मुद्दा दर्ता गर्न लागेको अथवा गरेको कुरा र टेरामक्सको विषयमा चाहिँ त्यसमा पनि केही व्यक्तिमा चाहिँ कांग्रेसकै दुईजना माननीयको नाम पनि छ भन्ने चर्चामा आएको कुरालाई कसरी हेर्नु भएको छ?
होइन, हेर्नुहोस्, अब यो चाहिँ एक किसिमको यो चाहिँ यो मुलुकमा विकृति र विसङ्गति भएकै हो। तर अहिले के देखियो भने छानी छानी प्रतिपक्षलाई सिद्धाउने किसिमले चाहिँ कुरो चाहिँ छैन।
अनि मुख्य सचिवको पनि आएको छ, त्यो हेर्नु भएन?
त्यो हेरेँ मैले, मुख्य सचिव लगायतका छ। तर अहिले चाहिँ यो अलि प्रतिशोधपूर्ण आयो कि जस्तो मलाई लाग्छ। अब मुद्दा दायर भएको चाहिँ हेरिसक्यो, सम्मानित अदालतमा मुद्दा दायर भइसकेपछि मैले यो भयो ऊ भयो भनेर त्यसलाई चाहिँ आफ्नो चाहिँ विचार दिनु उपयुक्त हुँदैन। तर अहिले घटनाक्रम हेर्दाखेरि चाहिँ कतै प्रतिशोधको चाहिँ ऊ आयो कि जस्तो मलाई लाग्छ।
अख्तियारले प्रतिशोध लिन्छ र भने
लिन्छ नि, अख्तियारमा कति मुद्दाहरू छन्, कति ऊ छ, अब त्यो भएको छैन भनेपछि अब यसमा मात्रै किन भयो, यो पनि स्वाभाविक थियो हुनलाई भनेर चाहिँ अरू किन भएन भन्ने सम्बन्धमा 10 वर्ष हाम्रो
अख्तियार त स्वतन्त्र छ अरे नि त। अब अख्तियार कानुनी रूपमा त ऊ त आयोग हो नि, एउटा कमिसन हो।
होइन संवैधानिक आयोग हो, होइन सुन्नुहोस् न, संवैधानिक आयोग हो, स्वतन्त्र छ, स्वतन्त्रपूर्वक काम गर्नुपर्छ। तर स्वतन्त्रपूर्वक काम गर्ने निकायले स्वतन्त्रपूर्वक काम गरिरहेको छु भनेर त्यो प्रत्याभूति त दिन सक्नु पर्यो नि, त्यो प्रत्याभूति जनताले पाएका छैनन्।
हुन्छ माननीयजी, धन्यवाद।
धन्यवाद।
यति बेला हामीसँग नेपाली कांग्रेसका माननीय सांसद प्रदीप पौडेल हुनुहुन्छ। माननीयज्यू, हेडलाइन नेपालमा स्वागत छ।
हजुर, धन्यवाद।
माननीयज्यू, अहिले बजेटको बारेमा व्यापक छलफल भइरहेको छ। भर्खर तपाईँ अहिले प्रतिनिधि सभाको हलबाट बैठकबाट पनि बाहिर हुनुहुन्छ, अहिले सायद चिया खाजा खान आउनुभयो होला होइन? के छ, पास हुन्छ यो? कमा फुल स्टप चाहिँ परिवर्तन नगरी बजेट पास हुन्छ कि हुँदैन?
मतलब रोस्टममा सांसद ज्यूहरूले राख्नु भएको विषयहरूको आधारमा हेर्दा त बजेट पास हुने देखिँदैन। 90% सांसदले असन्तुष्टि व्यक्त गर्नुभएको छ। यसले आर्थिक अनुशासन पनि पालना गरेको छैन। यसले कुनै नर्म्स मापदण्ड बनाएर विनियोजन गरेको पनि देखिँदैन। यसमा असाध्यै धेरै मनपरी भएको छ। यसले राष्ट्रिय स्वार्थलाई सम्बोधन गर्ने काम पनि गरेको छैन। भारतीय पर्यटकहरू थलमार्गबाट कसरी सजिलै आउन सक्छन्, बजेटमा त्यसको केही व्यवस्था छ? चिनिया पर्यटकहरू कसरी आउन सक्छन्, बजेटमा त्यसको केही व्यवस्था छैन। कृषि उत्पादनलाई बजारसम्म कसरी लान सकिन्छ, त्यसको पनि कुनै व्यवस्था छैन। 81देखि 91सम्म तपाईँको कृषि दशक घोषणा गरेको छ, त्यसको बारेमा बजेटमा केही पनि छैन। कृषि मन्त्रालयको बजेटै घटेको छ। त्यसैले शिक्षा, स्वास्थ्य, समग्र सुधारको बारेमा बजेटले खासै कुरा केही बोलेको देखिँदैन। मैले बोल्दा के भनेको थिएँ भने यो बजेटले सङ्घीयतालाई 20% योजनामा उल्लङ्घन गरेको छ। 20% योजना डिपिआर नभइकन भयो भनेको के हो भने त्यो योजना त्यहाँ आवश्यक हो कि होइन भन्ने कुरा नै पुष्टि भएको छैन। त्यसले के फाइदा गर्छ, त्यसले आर्थिक पक्षमा चाहिँ के कुरा चाहिँ लाभांश देशलाई दिलाउँछ भन्ने कुरै केही नभइकन त्यत्तिकै हचुवाको भरमा 20% राखिएको छ। बाँकी बजेट त्यस्तो योजनामा राखिएको छ जुन योजनामा राखिएको पैसाले त्यो योजना पुरा हुँदैन। भनेको पुरा नहुने गरी राखेको योजना त त्यसले त त्यो पैसाले त योजना बनाउन त काम गर्दैन। त्यो यसो कोतरिन्छ, बनाए जस्तो गरिन्छ, फेरि पानीले बगाउँछ, जस्ताको तस्तै हुन्छ, योजना पनि बन्दैन, पैसा पनि खर्च हुन्छ। त्यसैले त्यो सँगसँगै प्राथमिकता देशको के हो त्यो कुरा कुनै पनि विषय निर्धारण भएको देखिँदैन। नीतिगत पक्षमा बजेटले परिवर्तन ल्याउने गरी प्राथमिकता निर्धारण गरेको पनि देखिँदैन। सुशासन ल्याउनेदेखि लिएर वैदेशिक रोजगारीमा गएकाहरूलाई अझ सहज हुने, विदेशमा रहेका हाम्रा कूटनीतिक जुन दूतावासहरू छन् तिनीहरूलाई अझ बढी प्रभावकारी बनाउने, प्रहरीको निष्पक्षता विकास गर्ने र मुख्य कुरा चाहिँ पुँजीगत खर्च धेरै भयो भनिएको छ नि, के अरे थोरै भयो भनिएको छ, चालु खर्च एकदम धेरै भयो भनिएको छ। तर यो बजेटमा चाहिँ सबै मन्त्रालयको चालु खर्च बढाइएको छ। राष्ट्रिय आवश्यकता चालु खर्च घटाएर पुँजीगत खर्च बढाउनु पर्नेछ। तर बजेटले के गरेको छ, सबै मन्त्रालयमा चालु खर्च बढाएको छ। तपाईँको चाहिँ भौतिक योजना मन्त्रालयमा 10 अर्ब बढाएको छ, गृह मन्त्रालयमा 1.25 अर्ब बढाएको छ। त्यसैले सबै मन्त्रालयमा चालु खर्च बढेको स्थिति छ। चालु खर्च धेरै भयो भनेर सङ्घीयतामाथि एकदम धेरै टिका टिप्पणी भइरहेको छ, तर यो बजेटले चाहिँ चालु खर्च झन् बढाउने काम गरेको छ। र अर्को कुरा के हो भने तपाईँको चालु खर्च झन्डै 11.5 खरब जान्छ होइन, नेपालको राजस्व बाट जम्मा हुने 10 खरबको हाराहारीमा हो। यसले 6% जुन आर्थिक वृद्धि दरको कुरा गरेको छ, 6% सम्भावनै छैन। अबको राजस्वले आर्थिक राजस्व जति जम्मा हुन्छ नि त्यसले चालु खर्च पनि धान्दैन। हाम्रो 11-12 खरबको चालु खर्च 9-10 खरब जुन राजस्व जम्मा हुन्छ भनेको चालु खर्चभन्दा राजस्व हाम्रो आन्तरिक आम्दानी कम हुन्छ। अब बाँकी पैसा कहाँबाट ल्याउने? ऋण लिएर चालु खर्च सञ्चालन गर्नुपर्ने स्थिति छ। अब अहिले जुन विकासका योजनाहरू हालिएको भनिएको छ त्यो सबै योजना ऋणले, आन्तरिक र बाह्य ऋणले चाहिँ बनाउने भनेर योजना हालिएको छ। अब ऋण चाहिँ देशभरिका जनताको टाउकोमा थोपर्ने अनि योजना चाहिँ आफ्नो निर्वाचन क्षेत्रमा मात्र लाने, देशभरिका जनताको टाउकोमा ऋण थोपरेर आफ्नो चाहिँ निर्वाचन क्षेत्रमा अर्को पटक चुनाव जित्नका निम्ति योजना लान पाइन्छ। त्यसैले यो बजेट को चाहिँ यो विनियोजन यो चाहिँ वैज्ञानिक छैन, आवश्यकता मुताबिक छैन। यसले चाहिँ एकदमै धेरै विरोधाभास बढाएको छ। त्यो कुरा मैले मात्र होइन, सत्तापक्षको एकछिन, त्यो हो, त्यो यो कुरा मैले मात्रै होइन, सत्तापक्षीय सांसदज्यूहरूले पनि गर्नुभएको छ।
त्यो पास हुन्छ कि हुँदैन? बहुमत छ नि त सरकारसँग।
अब माननीय सांसदज्यूहरू, मेरो अनुरोध, तपाईँ चुनाव जितेर आएको, त्यत्रा जनताले विश्वास गरेको, रोस्टममा एउटा कुरा भन्नुभयो, अब भोलि के अरे बजेट पास गर्ने बेलामा तपाईँले के गर्नुहुन्छ? विरोध गर्ने, फेरि बजेट पास गर्ने गरी भोट हाल्न त मिल्दैन। त्यसैले तपाईँले विरोध गरिसकेपछि बजेटको विपक्षमा तपाईँले मतदान गर्नुपर्छ। अब हामीले ध्वनि मतले बजेट पास हुन दिँदैनौँ,
ए ध्वनि मतबाट बजेट पास हुन दिनु, कांग्रेसले यसलाई रोक्छ?
पास हुँदैन। हो, कांग्रेस राप्रपाको अध्यक्षज्यूले के अरे रोस्टममा गएर किताबै च्यात्नु भएको छ।
लिङ्गदेन
अब
उहाँले त च्यात्नुभयो कि अब मुखैमा हान्न मन लागेको छ नि भन्नुभयो।
उहाँले अब ध्वनि मतमा त्यसलाई चाहिँ पास हुन दिनु होला त? त्यसैले यसको मत विभाजन हुन्छ।
अब जस्तो नि मानवजी, हामीले नबुझेको रातो किताबमा छापिसक्यो, अनि रातो किताब तयार भएपछि प्रतिनिधि सभामा छलफल र बहस हुन्छ, अनि कमा फुल स्टप पनि चेन्ज नहुने अवस्था त आयो भनेपछि त यहाँ त टेक्निकल प्रब्लम पनि देखियो कि रातो किताबमा छापेपछि बहस हुन्छ त?
अघिल्लो वर्ष सुने, अघिल्लो वर्ष
यो त गलत ट्रेन्ड छ नि नेपालमा।
नेपाली कांग्रेस सरकारमा थियो, मैले नै रोस्टममा उभिएर यो यसरी त्यो कर्मकाण्डी, यो कर्मकाण्डी बहसको अर्थ छैन, यो रेकर्ड गराउने भाषण गराएर केही अर्थ छैन।
कर्मकाण्डी नै भयो नि यो त।
त्यसैले त्यहाँ भएका गलत कुरा परिवर्तन हुनुपर्छ भनेर भन्दा तत्कालीन प्रधानमन्त्री, अहिलेकै प्रधानमन्त्री हुनुहुन्थ्यो, अर्को वर्षदेखि यसलाई सुधार गरिनेछ भनेर भन्नुभयो।
अनि भयो त,
अहिले के भयो भने अगाडि पनि भाषण चाहिँ गराइयो, अगाडि भाषण गराएर मैले के भने, अर्काले के भन्नुभयो, ती कुराहरू अहिलेको बजेटमा सुधारिएर कहीँ आएको छैन। अनि अगाडि भाषण गरेर तपाईँको राय लिइसकियो, त्यो रायलाई हामीले समेटेका छौँ भनेर उहाँहरूले भन्नुभएको छ, कहीँ पनि समेटिएको छैन।
रातो किताब तयार छ, स्ट्यान्डमा बसेछ।
यो चाहिँ कस्तो हुन्छ भने, यो चाहिँ म नढाँटी भन्दा मेरो पार्टी सरकारमा हुँदा पनि व्यथिति थियो, तर त्यो व्यथिति चाहिँ पहिलेभन्दा अहिले एकदमै धेरै बढेको छ। त्यसैले व्यथिति बढाउने प्रतिस्पर्धा गर्ने हो कि यसको व्यवस्थापन सही ढङ्गले गर्ने, व्यथिति अन्त्य गर्ने प्रतिस्पर्धा गर्ने हो। अब चाहिँ के हुनुपर्छ भने बजेट फेल हुँदैमा सरकार नजाने व्यवस्था गर्नुपर्छ, बजेट फेल हुँदैमा मन्त्री नजाने व्यवस्था गर्नुपर्छ। किनकि कमजोरी त जसले नै गर्न सक्छ नि, सरकार मन्त्री नजाने तर बजेट चाहिँ फेरिने, बजेटमा सुधार हुने व्यवस्था ल्याउनुपर्छ। अर्को पटक चाहिँ यसरी भाषणका लागि भाषण चाहिँ गरिँदैन।
अब अलिकति राजदूतको प्रसङ्ग जोडौँ न। आज त प्याकुरेलजीले त दक्षिण कोरियाको लागि मेरो नाम जुन सिफारिस गरियो, न थाहा छ, न जानकारी छ, न परराष्ट्रले सोधेको छ, यो मलाई अस्वीकार छ भनेर उहाँले विज्ञप्ति नै जारी गर्ने अवस्था आयो। अब राजदूतमा पनि राजनीतिकरण हाम्रो देशमा राम्रैसँग हुन्छ होइन त?
पहिलो त मेरो सम्माननीय प्रधानमन्त्रीज्यूलाई, परराष्ट्र मन्त्रीज्यूलाई प्रश्न छ, राजदूत नेपालको हुने हो कि नेपालको राजनीतिक दलको हुने हो?
यो त विगतमा पनि यस्तै थियो नि माननीयज्यू, अहिले मात्र भएको छैन कि यो।
हो, विगतको अन्त्य गर्ने कि विगतमा भन्दा विगतमा विरोध गर्नेहरूले पनि अहिले भागभन्डा लिने
भोलि कांग्रेस पनि गठबन्धन बदलेर गयो भने फेरि यही हुने होला।
हो? त्यस कारणले राजदूत भनेको माओवादीको हुँदैन, राजदूत भनेको एमालेको रास्वपाको हुँदैन, राजदूत भनेको नेपालको हुनुपर्छ।
त बनाइयो परिस्थिति,
त्यसैले यस्तो प्रतिष्ठा खुलेआम ढङ्गबाट गिर्ने गरी यस्ता कामहरू गरिनु हुँदैन। यो त नाङ्गियो नि, निवस्त्र भयो हो एकदमै।
यो बेइज्जतै हो।
अब त्यो अमेरिकामा पठाइएको हाम्रो राजदूत चाहिँ नेपालको राजदूत हुनुहुन्छ कि नेकपा एमालेको राजदूत हुनुहुन्छ? भारत पठाइएको त्यो नेपालको हुनुहुन्छ कि नेकपा एमालेको हुनुहुन्छ?
अनि बेलायत पठाइएको माओवादीको हुनुहुन्छ अरे, अर्को कहाँ पठाइदिएको एमालेको हुनुहुन्छ अरे, अनि अर्को कहाँ रास्वपाको पठाइँदैछ अरे। त्यसैले राजदूत पठाउने नेपालको हो, उसलाई राजदूत किन बनाइएको हो, उसको विशेषज्ञता के हो, ऊ राजदूत भएर गएर त्यहाँको दूतावासमा नेपालका लागि के काम हुन्छ, उसको भिजन दृष्टिकोण के हो, उसले कहाँ विशेषज्ञता हासिल गरेको हो, कम्तीमा त्यो कुरा आउनुपर्छ। यो चाहिँ पहिले पनि हुन्थ्यो, एकदम एकदम
तपाईँ त अब युवा पनि हुनुहुन्छ, अलिकति बोल्डली पनि अगाडि बढ्नुहोस्, यो आवाज उठाउनुहोस् न, काङ्ग्रेसबाटै सुरु गरौँ न।
पहिले पनि कांग्रेस सरकारमा हुँदा भागबन्डा गरियो, यस्तो खुलेआम नाङ्गै त थिएन होइन, तर खाली भएको ठाउँमा लगिन्थ्यो होइन, फिर्ता बोलाउँदा पनि बडा विचार गरेर फिर्ता बोलाइन्थ्यो। अहिले त ड्याङ्ग तिमी अर्को पार्टीका हौ, काङ्ग्रेसका हौ, फर्क, हामी हाम्रो पार्टीको पठाइन्छ। एमालेलाई 8वटा, के अरे रास्वपालाई 2टा, माओवादीलाई 1। त्यसैले यो यस्तो खुलेआम भयो।
यो अन्त्य
यो त राज्य सत्ता कब्जा गर्ने, यो त दोहन गर्ने, यो त राज्यको पैसा चाहिँ पुँजी चाहिँ राज्य विरुद्ध खर्च गर्ने जस्तो भयो। यसले कूटनीतिक मर्यादा कायम पनि गरेन। यस्तो ढङ्गले राजदूत नियुक्त गर्ने प्रक्रियाले वैदेशिक रोजगारीमा गएका नेपालीलाई हाम्रो कूटनीतिक नियोगले कुनै सहयोग पनि गर्न सक्दैन, नेपालमा पर्यटक बढाउन पनि सक्दैन, अन्तर्राष्ट्रिय मतलब यो बाह्य चाहिँ व्यापार घाटा घटाउन पनि सक्दैन, यो आयातित अवस्थालाई अन्त्य गर्न पनि सक्दैन, हाम्रो सामग्री निर्यात गर्ने स्थिति पनि बनाउन सक्दैन। त्यस कारणले हाम्रो कूटनीति सम्पूर्ण रूपमा असफल हुन्छ।
कि एउटा यसो गर्दा के हुन्छ, एउटा कार्यविधि बनाएर आवेदनै खुला गर्दा के हुन्छ?
हो, यसमा के हुनुपर्छ भने राजदूतमा, विश्वविद्यालयका पदाधिकारीहरूमा, संवैधानिक अङ्गहरूमा कमसेकम प्रोफेसनलिजम हुनुपर्छ। कस्तो गर्नुपर्छ भने सरकारले कुन विषयमा कति नम्बर दिने हो त्यो खुलेआम गरिनुपर्छ। उसको सर्टिफिकेट, उसको अनुभव होइन, उसको त्यो क्षेत्रको दक्षता जुन प्रमाणित हुन्छ नि प्रमाणपत्रको आधारमा, त्यसका लागि यति नम्बर, प्रेजेन्टेसनका लागि यति नम्बर होइन, उसको चाहिँ विगतको फेयर हो।
एकदम फेयर तरिकाले।
अनि ठ्याक्क त्यसमा लिगेसी के हुन्छ भने 90% नम्बर त्यसरी दिने, 10%मा मात्रै अनुकूलता खोज्नुपर्छ। यहाँ त 100% अनुकूलता खोजेपछि अनि कसरी सम्भव हुन्छ?
100% नै छ नि अझ। अब अन्तिम प्रश्न, आज तपाईँका पार्टीका महामन्त्री सांसद माननीय विश्वप्रकाश शर्माले आज फेरि जीबी राईको विषय, अहिलेका उप प्रधानमन्त्री तथा गृहमन्त्री रवि लामिछानेको विषय, सुपुर्दगी सन्धिका कुरा र मलेसियन गभर्मेन्टका केही लहरूका कुरा, कानुनका कुराहरू जोड्नुभयो। जीबी राईको विषयले आज पनि कङ्ग्रेसमा चाहिँ स्पेस पायो क्या, किन?
अहिलेको हाम्रो माननीय गृहमन्त्रीज्यू र जीबी राई पार्टनर हो, त्यसैले उहाँहरूको सम्बन्धका विषयमा शङ्का गर्ने कुरा स्वाभाविक थियो। त्यसपछि सहकारी प्रकरण आयो, सहकारी प्रकरणमा पनि उहाँहरू दुवैजना जोडिनुभयो, त्यसका बारेमा पनि शङ्का गर्ने विषय झन् बढेर गयो होइन। तेस्रो कुरा चाहिँ उहाँले अब गृह मन्त्रालयले रोज्नुभयो, त्यसपछि यो गठबन्धनले पुरै सहकारीसँग जोडिएको हाम्रो माननीय गृहमन्त्रीज्यूको विषय बेकार हो भनेर जबरजस्ती भन्यो। अनि उहाँले सत्तामा जानुभन्दा पहिला के भन्नुभएको थियो भने जीबी राई आकाशमा होस् पातालमा होस्, होइन सत्तामा जानुभन्दा अगाडि मैले भन्दैछु, प्रतिपक्ष बेन्चबाट के भन्नुभयो भने जीबी राई आकाशमा होस् पातालमा होस् जहाँसुकै भएर पनि भए पनि खोजेर ल्याउनुपर्छ।
होइन, सत्तामा आएपछि नै हो, पछि पनि भन्नुभएको छ। दुधको दुध पानीको पानी,
म भए खोजेर ल्याउँथेँ, यस्ता नालायक तपाईँहरू जीबी राई खोजेर ल्याउन सक्नुहुन्थ्यो, मलेसियामै भए पनि तपाईँहरूले खोजेर ल्याउन सक्नुहुन्थ्यो, ल्याउन सक्नु भएन। ल पहिले उहाँकै कुरा पत्याइयो, ल्याउन सकिन्छ भनेर त तपाईँले नै स्वीकारेको हो नि त। आकाशमा भए पनि ल्याउन सकिन्छ, पातालमा भए पनि ल्याउन सकिन्छ, ल्याउने ठाउँमा अहिले तपाईँ हुनुहुन्छ, खोइ त ल्याएको। अनि उहाँले चितवनमा अस्ति भर्खर बोजेर के भन्नुभयो भने सुपुर्दगी सन्धि छैन, एउटा नेपालले अपराधी भनेको अथवा एउटा नेपालले फौजदारी अभियोग लगाउनका निम्ति छानबिन गरिरहेको खोजिरहेको व्यक्तिलाई
खोजीको सूचीमा छन्, पक्राउ पुर्जी छ,
खोजीको सूचीमा जारी गरेको व्यक्तिलाई चाहिँ सुपुर्दगी सन्धि नहुँदैमा नेपाल ल्याउन नसकिने हुन्छ? सुपुर्दगी सन्धि नभएका कैयौँ देशबाट हामीले मान्छे ल्याएको छैन। त्यसैले उहाँले चाहिँ त्यो बुझ्दै नबुझिकन त्यो स्टन्टका निम्ति त्यो कुरा भन्नुभयो। अब अर्को कुरा के भने हामीले मलेसियामा हुनुहुन्छ भन्ने थाहा पायौँ, कहाँ हुनुहुन्छ भन्ने पनि थाहा भयो हो होइन।
कसरी थाहा भयो कङ्ग्रेसलाई?
अब पहिलो कुरा कसरी थाहा भयो नम्बर एक, दोस्रो कुरा थाहा यहाँ हुनुहुन्छ भन्ने थाहा भएर किन नल्याएको, तेस्रो कुरा यहाँ हुनुहुन्छ भन्ने थाहा पहिल्यै दिने कि त्यहाँ थाहा पाएर थाहा नपाइकन गएर लिएर आउने। त्यसो यो त कस्तो भयो भने हाम्रो महामन्त्रीज्यूले भनेको जस्तै अब यो त्यहाँ हुनुहुन्छ भन्ने उहाँलाई थाहा दिन खोजेको जस्तो भयो। जीबी राईलाई तपाईँ त्यहाँ हुनुहुँदो रहेछ, हाम्रो नेपालको गृह मन्त्रालयले थाहा पायो, त्यहाँ बसिरहनु भयो भने अब गृह मन्त्रालय त्यहाँ आइपुग्छ, तपाईँ भाग्नुहोस्। अब 10 दिनपछि मान्य गृहमन्त्रीको के योजना होला भने मलेसियाको फलाना ठाउँमा हुनुहुन्छ भन्ने सूचना थियो, 10 दिन अगाडि त्यहीँ हुनुहुन्थ्यो, अहिले चाहिँ उहाँ अन्तै जानुभएछ। त्यसैले जीबी राईलाई थाहा दिनका निम्ति गृहमन्त्रीज्यूले यसो भनेको त होइन, यसमा पनि शङ्का गर्ने कुरा भयो।
कांग्रेसले जीबी राईको विषय चाहिँ संसदमा कहिलेसम्म उठाइरहन्छ ल भन्नुहोस्?
होइन, यो जीबी राईको मात्र विषय होइन, यो सहकारी प्रकरणसँग जोडिएको विषय हो होइन। अब यो कस्तो हो भने धेरै समयसम्म उठाइरहनु पर्यो भनेर कसैलाई चाहिँ भनौँ न कानुनले दण्डित गर्नुपर्ने मान्छेलाई छोडिदिनु मिल्छ? धेरै समयसम्म भेटिएन, किन उठाइरहने यत्रो समयसम्म भनेर छोडिदिनु मिल्छ? हामीले नै होइन, के अरे तपाईँको कुनै पनि फौजदारी अभियोगमा जोडिएको व्यक्तिलाई यहाँ चाहिँ विधेयक प्रस्तुत भएको छ, हामीले संशोधन हालेका छौँ, 5 वर्षपछि खोज्न नपाइने, छानबिन गर्न नपाइने यहाँ विधेयक प्रस्तुत भएको छ। अब जीबी राईको हक पनि त्यही गर्ने हो, 2 महिनासम्म कांग्रेसले खोज्ने, तेस्रो महिनादेखि नखोज्ने। कानुन विपरीत काम गरेको दण्डित गर्नुपर्ने जो कोही व्यक्तिलाई नभेटेसम्म खोजिरहनुपर्छ।
मेरो अन्तिम प्रश्न, मुख्य सचिवको विरुद्ध पनि आज त्यो अन्तशुक्लको स्टिकरको विषयमा 38 करोडको भ्रष्टाचारको मुद्दा चाहिँ अख्तियार दुरुपयोग अनुसन्धान आयोगले चाहिँ विशेष अदालतमा चाहिँ दर्ता गरेको कुराहरू आइरहेको छ। मुख्य सचिव भनेको कर्मचारीको एउटा एपेक्स लेभलकै पद हो, उच्च उपल्लो तहको पद हो। अब मुलुकको मुख्य सचिव नै करप्सनमा जोडिँदै जाने हो भने यो देशको अहिलेको करप्सनको अवस्था के छ, यसलाई चाहिँ नेपाली कांग्रेसले कसरी लिन्छ? माननीयज्यू तपाईँले कसरी लिन्छ?
मतलब अब यो हाम्रो देशमा करप्सनको सन्दर्भमा चाहिँ देशले नै शिर निहुर्याउने कतिपय घटनाहरू भएका छन् होइन। अब यो त्यसैले त हामी कहाँ सुशासन छैन, करप्सनका विरुद्ध चाहिँ हामीले चाहिँ जिहादै छोड्न जरुरी छ भनेर भन्ने गरिएको यस्तै इक्जाम्पलहरू भएका कारणले हो। अब त्यसमा चाहिँ कस्तो छ भने यो चाहिँ अब मुख्य सचिव चाहिँ यो ब्युरोक्रेसीको टप मोस्ट लेभलको एउटा पोजिसन हो होइन। अब त्यसमा अख्तियारले एकदम गहिराइमा खोजेर चाहिँ केही आधारहरू बनाएर मुद्दा दर्ता गरेको हो या पूर्वाग्रह राखेर मुद्दा दर्ता गरेको, त्यो विषय चाहिँ हेरिनुपर्छ। तर अब यो करप्सनका बारेमा त हाम्रो सबभन्दा टपमोस्ट लेभलबाट करप्सन भएकोले नै समस्या भएको, मुख्य सचिवभन्दा माथिल्लो लेभलबाट पनि करप्सन भइरहेको छ। त्यसैले कसैलाई नछोडिकन खोजी गर्नुपर्छ, तर पूर्वाग्रह देखाउनु हुँदैन।
हुन्छ, thank you माननीय।
हस्।